नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको भिडियोमा केही गुड न्युजहरू रहेको छ। नेपालमा ऐतिहासिक एउटा निर्णय भएको छ, नेपाल क्रिकेट संघ क्यानले गरेको छ। नेपालमा अब रातिमा पनि अन्तर्राष्ट्रिय म्याचहरू हुने भएका छन्। दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय म्याच त्यो पनि टि२० म्याच हेर्न दर्शकहरूलाई मजा पक्कै पनि हुनेछ। सन्दीप लामिछानेको लागि फेरि पनि एउटा ठूलो झट्का हुन सक्नेछ। सन्दीपलाई फेरि पनि नेपाल क्रिकेट संघ क्यानले कारबाही गर्नेवाला छ। दर्शक महानुभावहरू, किन भन्दा सन्दीप लामिछानेले पीएम कपमा फेरि अम्पायरको डिसिजनलाई लिएर असन्तुष्ट जनाएका छन्। त्यो कारणले गर्दा के अन्तर्राष्ट्रिय म्याच यानि कि लिग २ को म्याचमा सन्दीप लामिछानेले गुमाउनु पर्नेछ, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु भने पहिलोपटक टियुमा फ्लड लाइट पनि अन्तर्राष्ट्रिय खेल हुँदैछ, यस बारेमा नेपाली समर्थकहरू खुसी पनि भएका छन्। यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, प्रधानमन्त्री कपमा सर्वाधिक विकेट लिने बलरको सूचीमा बागमती प्रदेशका कप्तान सन्दीप लामिछाने पनि संयुक्त रूपमा अब शीर्ष स्थानमा उक्लिन सफल भएका छन्। यो नेपाली सम्पूर्ण समर्थकहरूको लागि खुसीको खबर पनि रहेको छ, किन भन्दा नेपालको मेन प्रिमियम बलर नै सन्दीप लामिछाने हुन्। अब लिग २ का म्याचहरू, अन्तर्राष्ट्रिय म्याचहरू नेपालले खेल्दैछ, त्यो कारणले गर्दाखेरि पनि सन्दीप लामिछाने जस्तो स्टार खेलाडी लयमा फर्किनु अवश्य पनि नेपाली फ्यान्सहरूको लागि, नेपाली टिमको लागि पनि खुसीको कुरा हुन जानेछ। पछिल्लो खेलमा हेमन्त धामी विकेट विहीन बनेपछि उनीसँगै सन्दीप संयुक्त रूपमा शीर्ष स्थानमा उक्लिएका हुन्। यद्यपि इकोनोमी रेटका आधारमा भने हेमन्त धामी पहिलो नम्बरमा नै रहेका छन्। उनले 3.81 को इकोनोमीमा 22 विकेट लिएका छन् भने यस्तै 22 विकेट नै लिएका सन्दीपको इकोनोमी भने 4.41 को रहेको छ। हेमन्त धामी र सन्दीप लामिछाने पीएम कपमा 22-22 विकेट लिन सफल भएका छन् र पहिलो नम्बरमा विराजमान रहेका छन्। दर्शक महानुभावहरू, एउटा ब्याड न्युज के छ भन्दाखेरि सन्दीप लामिछानेले राम्रो त गरिरहेका छन्, तर अम्पायरसँग फेरि उनले बहस गरेका छन् र गल्ती कसको भनेर यति बेला सामाजिक सञ्जालहरूमा चर्चा पनि भएको छ। अब अम्पायरले यदि रिपोर्ट गर्छन् भने नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई 1 या 2 खेलको लागि प्रतिबन्ध लगाउन सक्नेछ भनेर भनिएको छ। दर्शक महानुभावहरू, पीएम कप अन्तर्गत मध्य प्रदेशसँगको खेलमा बागमती प्रदेशका कप्तान सन्दीप लामिछानेले अम्पायरको निर्णयप्रति खुलेर असन्तुष्ट देखाएका थिए र शुक्रबारको खेलमा 23औं ओभर भएको थियो जहाँसम्म मलाई लाग्छ, जहाँ 23औं ओभरमा प्रतीश जीसीले बलिङ गरिरहेका थिए र प्रतीश जीसीको बलमा गरेको एलबीडब्ल्यू अपिललाई अम्पायरले तुरुन्तै अस्वीकार गरेपछि सन्दीपले अम्पायरसँग मैदानमै असन्तुष्ट पोखेका थिए। दर्शकवृन्द, सुरुवातमा सामान्य जिज्ञासा राखेका उनले उक्त निर्णयप्रति असहमति बढ्दै गर्दाखेरि आक्रोशित रूपमा उनी देखिएका थिए र आक्रोशित हुँदै आफ्नो धारणा पनि राखेका थिए। स्थिति नियन्त्रणभन्दा बाहिर जान लागिरहेको थियो र बाहिर जान नदिनका लागि उनका सहकर्मी ईशान पाण्डे, विवेक राणा लगायतका खेलाडीहरूले सन्दीप लामिछानेलाई शान्त गराउने प्रयास पनि गरेका थिए। करिब 2 मिनटसम्म चलेको उक्त बहसले खेलमै केही बेर अवरोध पनि सिर्जना भएको थियो। दर्शकवृन्द, घरेलु प्रतियोगितामा हुने अम्पायरिङ प्रति सन्दीप प्राय असन्तुष्ट देखिँदै आइरहेका छन्। उनले कयौं पटक यस्ता आवाजहरू उठाइरहेका छन् र पछिल्लो समयमा धेरै खेलाडीहरूले पनि यो बारेमा आवाज उठाइरहेका छन्। नेपालको घरेलु क्रिकेटमा अम्पायरको स्तरप्रति नेपाल क्रिकेट संघ क्यानले पनि ध्यान दिनुपर्ने देखिन्छ र यसमा गल्ती कसको छ तुरन्त कारबाही चाहिँ गर्नुपर्ने हुन्छ। सन्दीप लामिछानेलाई सम्भवतः कारबाही हुन सक्ने भनेर भनिएको छ र 1 या 2 खेलमा प्रतिबन्ध लाग्न सक्ने र लिग २ का खेलहरूमा अन्तर्राष्ट्रिय म्याचहरूको लागि पनि कारबाही हुन सक्छ भनेर पनि भनिएको छ। एक खेल सन्दीप लामिछानेले सायद गुमाउनु पर्नेछ। यदि अम्पायरले क्यान समक्ष रिपोर्ट गर्छन् भने अवश्य पनि सन्दीप लामिछानेलाई क्यानले कारबाही गर्नेछ। फेरि पनि अर्को पटक योभन्दा पहिला पनि सन्दीप लामिछाने कारबाहीमा परिसकेका छन् र फेरि पनि कारबाहीमा पर्ने निश्चित देखिन्छ। दर्शक महानुभावहरू, दर्शकवृन्द, नेपालको घरेलु क्रिकेटमा अम्पायरको निर्णयप्रति तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? योभन्दा अगाडि देव खनाल लगायतका खेलाडीहरूले उठाएको मुद्दा पनि यही नै थियो। यसको बारेमा पनि तपाईँको धारणा के छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र पछिल्लो समयमा नेपाली क्रिकेटमा खोजिरहेका बलर बायाँ हाते पेसर बलरको रूपमा चिनिने प्रतीश जीसी अब नेपालको राष्ट्रिय टिममा फेरि पनि कमब्याक गर्छन् कि भन्ने चाहिँ धेरैको चासो थियो। पीएम कपमा उनको प्रदर्शन कस्तो रहला भन्ने थियो र लगातार राम्रो प्रदर्शन गर्न सकिरहेका थिएनन् र पछिल्लो खेलमा भने उनले 5 विकेट लिन सफल भए र प्लेयर अफ the match पनि चुनिन सफल भएका थिए प्रतीश जीसी। उनै प्रतीश जीसी जसले बायाँ हाते बलिङ गर्ने गर्छन् र ब्याटिङ पनि खतरनाक गर्ने गर्छन् र उनै प्रतीश जीसी लामो समयदेखि नेपाली टिममा कमब्याक गर्नको लागि उनी सङ्घर्ष गरिरहेका छन्। अब के नेपालको राष्ट्रिय टिममा उनी आउन सक्लान्? बायाँ हाते बलर नेपाली राष्ट्रिय टिममा कमै छ, त्यो कारणले गर्दा उनी पनि आउन सक्छन्। रिजन ढकाल र प्रतीश जीसी मध्ये एकजना खेलाडी पक्कै पनि नेपाली राष्ट्रिय टिममा आउनुपर्छ जस्तो लाग्छ, किन भन्दा बायाँ हाते पेसर बलरको विकल्प नेपाली टिममा सधैँ खाली नै रहेको छ। दर्शक महानुभावहरू, र अर्को एउटा गुड न्युज के छ भन्दाखेरि नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान Gyanendra Malla super cricket league 60 खेल्ने भएका छन्। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। यो प्रतियोगिता भनेको विश्वकै पहिलो हाइब्रिड क्रिकेट लिग हो दर्शक महानुभावहरू, जहाँ विभिन्न सहरमा हुने ट्यालेन्ट हन्टबाट आएका खेलाडीहरूले स्टार क्रिकेटरहरूसँग खेल्ने अवसर पाउनेछन्। यो लिगमा Upul Tharanga, Tillakaratne Dilshan, Abhimanyu Mithun, Kesrick Williams, Jesse Ryder, Thisara Perera र मनोज तिवारी जस्ता खेलाडीहरूले पनि सहभागिता जनाउने भनिएको छ। दर्शक महानुभावहरू, हालसम्म प्रतियोगिताको आयोजना स्थल र मिति भने सार्वजनिक गरिएको छैन। नेपालका ज्ञानेन्द्र मल्लले पनि यस लिग खेल्ने भएका छन् भनेर चर्चा यति बेला भएको छ। यसको बारेमा विस्तृत रूपमा अर्को भिडियोमा अपडेट दिने नै छु मैले। र अर्को एउटा गुड न्युज त के छ भन्दा पहिलो पटक टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फ्लड लाइट मुनि अन्तर्राष्ट्रिय खेल हुने भएको छ, त्यो पनि टि२०आई खेल, जहाँ नेपाली समर्थकहरूले अवश्य पनि यस टि२०आई खेलको मजा उठाउन पाउनेछन्। नेपाल र युए बीच अप्रिल 20 र 21 मा हुने दुई टि२० अन्तर्राष्ट्रिय खेलहरू साँझ 5 बजेबाट सुरु हुनेछन्। कति उत्साहित हुनुहुन्छ तपाईँहरू यसको बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला दर्शक महानुभावहरू। नेपालको क्रिकेट इतिहासमा नै हुनुपर्छ पहिलो पटक अन्तर्राष्ट्रिय म्याच, त्यो पनि टियु मैदानमा र टि२०आई खेल हुन लागिरहेको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपाल र युए बीच हुने दुई खेलको टि२० अन्तर्राष्ट्रिय सिरिज रात्रिकालीन रूपमा हुन लागेको दर्शक महानुभावहरू। नेपालमा हुन लागिरहेको Nepal UAE Oman ODI league 2 को सिरिज, त्यस्तै गरी Nepal Scotland USA ODI league 2 को सिरिज योभन्दा अगाडि युएईसँग नेपाल क्रिकेट टिमले दुई खेलको टि२०आई खेल खेल्न लागेको दर्शक महानुभावहरू। दुवै खेल किर्तिपुरमा रहेको टियु क्रिकेट रंगशालामा हुनेछ, त्यो पनि रात्रिकालीनको रूपमा हुनेछ। लगभग 5 बजेबाट यो खेल सुरु हुनेछ भनेर जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू। वैशाख 12 मा सुरु हुने लिग 2 को सिरिज अघि 7 र 8 गते नेपाल र युए बीचको टि२०आई खेल हुन लागेको नेपाल क्रिकेट संघ क्यानले सम्पूर्ण दर्शकहरूको लागि जानकारी गराएको छ। नेपालले वैशाख 12 बाट लगातार दुई लिग 2 का ओडीआई सिरिजहरू आयोजना गर्दैछ, जहाँ नेपालले प्रतिस्पर्धा गर्दैछ लिग 2 मा दर्शक महानुभावहरू। सुरुवातमा युए र ओमानको टोलीसँग घरेलु भूमिमा खेल्नेछ भने त्यस्तै गरी लगत्तै स्कटल्यान्ड र अमेरिकाको टोलीसँग आफ्नै मैदानमा प्रतिस्पर्धा गर्नेछ लिग 2 मा दर्शक महानुभावहरू। लिग 2 मा नेपाल क्रिकेट टिमलाई अलिकति चिन्ताको विषय बनेको छ। नेपालका स्टार खेलाडीहरू लयमा फर्किएका छैनन्, केही युवा खेलाडीहरूले पनि दमदार प्रदर्शन गरिरहेका छन्, देखाइरहेका पनि छन् दर्शक महानुभावहरू। त्यो कारणले गर्दा अब नेपाल क्रिकेट टिमका खेलाडीहरू ओडीआई लिग 2 मा आफ्नो घरेलु मैदानमा फाइदा उठाउन कतिको तयार छन्, के नयाँ युवा खेलाडीहरूलाई पनि अब अवसर दिनुपर्छ? तपाईँको विचार यसबारेमा पनि तल कमेन्ट बक्समा लेख्नुहोला दर्शक महानुभावहरू। मलाई जहाँसम्म लाग्छ अब अर्जुन कुमार त्यस्तै गरी दिनेश खरेल जस्ता खेलाडीहरू आएका छन्, अब नयाँ ओपनिङ जोडीको रूपमा यी दुईजना खेलाडीहरूलाई हेरिनुपर्छ। पछिल्लो 1.5 वर्ष यता कुशल भुर्तेल, आसिफ शेखको जोडीले ओडीआईमा अपेक्षाकृत सुरुवात दिलाउन सकिरहेका छैनन्। केही इनिङ्सहरू यस्ता पनि छन् कि उनीहरूले खतरनाक तरिकाले खेलिरहेका छन् भने केही इनिङ्सहरू यस्ता पनि छन् कि ओपनिङ ब्याटिङ र ओडीआई क्रिकेट ध्वस्त बनाइरहेको अवस्था पनि देख्न सकिन्छ। अब ओपनिङ ब्याटरबाट लगातार कमजोर प्रदर्शन भइरहँदाखेरि, सकारात्मक नतिजा नआउँदाखेरि सन्तोषजनक नतिजा निकाल्न सकिरहेको अवस्था छैन। त्यो कारणले गर्दा नेपाली क्रिकेट टिममा अब केही परिवर्तनको खाँचो जस्तो देखिन्छ। अब नयाँ सिराबाट नेपाली क्रिकेटको ओपनिङ जोडीलाई ढाल्न सकिन्छ, युवा खेलाडीहरूलाई अवसर दिन सकिन्छ जस्तो मलाई लाग्छ। ताजा लय हेर्दा आसन्न सिरिजहरूमा नेपालले ओपनिङमा अर्जुन कुमारलाई अब राख्नु नै पर्छ भन्ने जस्तो उनले कन्सिस्टेन्सी देखाएका छन् भने अर्का बायाँ हाते ब्याटर दिनेश खरेलको विकल्प पनि छ। त्यो कारणले गर्दा पीएम कपमा उनी शानदार लयमा देखिरहेका छन्। उनले न्युजिल्यान्डमा धेरै क्रिकेटहरू खेलिसकेको कारणले गर्दाखेरि पनि नेपालको क्रिकेटमा खेल्नको लागि अन्तर्राष्ट्रिय म्याचहरूमा उनी ओडीआईमा फिट नहोलान् भन्न सकिँदैन। त्यो कारणले गर्दा दिनेश खरेल एउटा बायाँ हाते ब्याटर र त्यसै गरी अर्जुन कुमारलाई यस खेलहरूमा मौका दिनुपर्छ जस्तो मलाई लाग्छ। नभए पनि टिममा आँखा चिम्म गरेर राख्न सकिन्छ, यी दुवैजनालाई क्लोज क्याम्पसम्म राख्न सकिनेछ दर्शक महानुभावहरू। दिनेश खरेल उनी बायाँ हाते ब्याट्सम्यान समेत रहेका छन् र पार्ट टाइमर बलर समेत रहेका छन् र बलिङमा पनि उनी अब्बल र सक्षम देखिन्छन् दर्शक महानुभावहरू। त्यो यसपालिको पीएम कपमा उनले देखाइरहेका छन् दर्शक महानुभावहरू। कुन कुन खेलाडीहरूलाई अब ओडीआईको टिममा राख्नुपर्छ, ए टिमले पनि खेल्दैछ, ए टिममा कुन कुन खेलाडीहरू हुनुपर्छ र सिनियर टिममा चाहिँ कुन कुन खेलाडीहरूलाई राख्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। टिम कम्बिनेसनको बारेमा त अब टिम अनाउन्समेन्ट हुनेवाला छ, एक दुई दिनमा टिम अनाउन्समेन्ट हुनेछ। यो बारेमा मैले पुरै चर्चा गर्नेछु अर्को भिडियोमा, ए टिममा कुन कुन खेलाडीहरू हुनेछन् र सिनियर टिममा कुन कुन खेलाडीहरू हुनेछन्। दर्शक महानुभावहरू, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छोड्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।